म प्रितम शाह। हाम्रो ल च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज हामी जान्नेछौँ फौजदारी कानुनको बारेमा। फौजदारी कानुन भनेको के हो, what is criminal law, र त्यसको मिनिङ के हो र त्यसको डेफिनेसन के हो, र साथसाथैमा यसको इक्जाम्पल पनि आज हामी हेर्नेछौँ। र क्रिमिनल लको केही फिचर्स र नेचरहरूको सहायताले हामी क्रिमिनल लको बारेमा आज हामी चर्चा गर्नेछौँ र त्यसको परिचय, वास्तविक परिचय के कस्तो छन् भन्ने आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। र यदि तपाईँ पनि क्रिमिनल ल भनेको के हो जान्ने इच्छुक हुनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। र अब आजको टपिक स्टार्ट गरौँ, what is criminal law. र अब टपिकमा क्रिमिनल ल भनेको के हो? Criminal law is the law that deals about crime. यस्तो प्रकारको ल जुन कि क्राइमको बारेमा चर्चा गर्छ भने त्यसलाई हामी क्रिमिनल ल भन्छौँ, फौजदारी कानुन भन्छौँ। जस्तै कि क्राइम भनेको के हो त्यो बुझ्नुपर्छ, तब हामी क्रिमिनल ल भनेको के हो त्यो बुझ्न सक्छौँ। र क्राइम भनेको के हो योभन्दा पहिलाको भिडियोमा हामी चर्चा गरिसकेका छौँ। र यदि तपाईँ पनि त्यो क्राइम भनेको के हो त्यो भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यो गएर हेर्न सक्नुहुन्छ। र क्राइम वर्ड ल्याटिन शब्दबाट आएको छ, जसलाई कि ल्याटिनमा क्राइमेन भनिन्थ्यो, जसको मिन्स एक्विजेसन हुन्छ, भन्नाले आरोप, कसैमाथि आरोप लगाउनुलाई नै एक्विजेसन भनेर त्यो बेला बुझिन्थ्यो, जुन वर्डबाट डेराइभ भएर क्राइम वर्ड अहिले आएको छ। भन्नाले क्राइम भनेको के हो र क्राइमको मिनिङ के हो भने आज हामी सर्टमा यो भिडियोमा पनि अलि चर्चा गर्छौँ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, crime is the unlawful human conduct भन्नाले लद्वारा प्रोहिबिट गरेको कुनै पनि कार्य यदि कोही पनि ह्युम्यानले गर्दैछ भने त्यसलाई क्राइम भन्छौँ। र कस्तो प्रकारको एक्सनहरू लले प्रोहिबिट गरेको रहन्छ भने that is against the state and society भन्नाले कुनै पनि समाज र राज्य विरुद्ध कुनै पनि कार्य रहन्छ जुन कि पनिसेबल बाई गभर्मेन्ट, जसको लागि पनिसमेन्टको व्यवस्था गरेको रहन्छ, पनिसमेन्टको व्यवस्था नगरेको कुनै पनि कार्य रहन्छ भने त्यसलाई क्राइम भन्न मिल्दैन। र राज्य विरुद्धको कार्य हुनुपर्छ र जसको लागि पनिसमेन्टको व्यवस्था गरेको हुनुपर्छ र जसले कि सोसाइटी र सोसल सेक्युरिटीमा हार्म गर्छ, that is harm social security and society भन्नाले कुनै पनि समाजमा र त्यसको सामाजिक सुरक्षामा यदि हार्म गर्दैछ भने त्यस्तो कार्यलाई हामी क्राइम भन्छौँ र त्यसलाई हामी क्राइम भनेको के हो भन्ने मिनिङमा पनि त्यसलाई हामी राख्न सक्छौँ। र यसरी हामी क्राइमको मिनिङ राम्ररी बुझ्यौँ। र अब क्रिमिनल लको मिनिङ केही बुलेट पोइन्टमा हामी त्यसको नेचर र फिचर्स युज गरेर हामी बुझ्न सक्छौँ। धेरै ठाउँमा र किताबहरूमा, बुकहरूमा हामी के पढ्छौँ भने criminal law is the branch of public substantive law भन्नाले किन पब्लिक सब्सट्यान्टिभ लको ब्रान्च हो भनेर आज हामी यसको बारेमा पनि चर्चा गर्छौँ। जस्तै कि ललाई यदि टु पार्टमा डिभाइड गरेर नेसनल ल र इन्टरनेसनल लमा, नेसनल लको पनि टु पार्ट रहन्छ, जस्तै कि एउटा प्रोसिड्युरल ल र सब्सट्यान्टिभ ल। र सब्सट्यान्टिभ ल किन भनिन्छ भने क्रिमिनल सब्सट्यान्टिभ लमा पनि तपाईँको पब्लिक ल पर्छ र प्राइभेट ल पर्छ। र पब्लिक ल अन्तर्गत पनि तपाईँको कन्स्टिट्युसनल ल, एडमिनिस्ट्रेटिभ ल र क्रिमिनल ल पर्छ। भन्नाले क्रिमिनल ललाई किन तपाईँको substantive law and branch of public substantive law भनिन्छ, किनभने तपाईँको सब्सट्यान्टिभ ल भन्नाले कुनै पनि ल जुन कि हक अधिकारको व्यवस्था गरेको रहन्छ भने त्यसलाई सब्सट्यान्टिभ ल भन्छौँ र त्यसलाई मात्र व्यवस्थापिकाले बनाउन सक्छ। जस्तै कि तपाईँको हक कस्तो रहन्छ, तपाईँको अधिकार कस्तो रहन्छ र तपाईँको हक अधिकार किन हनन हुँदैन भनेर व्यवस्था गरिएको रहन्छ क्रिमिनल लले, त्यही भएर यसलाई सब्सट्यान्टिभ ल भनिन्छ। यो पुरै समाजसँग सरोकार राख्ने विषयवस्तु, पुरै पब्लिकसँग सरोकार राख्ने विषय हो, वस्तु हो, त्यही भएर यसलाई पब्लिक ल पनि भनिन्छ। जुन कि एउटा एक्सनले पुरै पब्लिकलाई एफेक्ट पार्छ, कुनै एउटा कार्यले पुरै पब्लिकलाई एफेक्ट पार्छ, त्यही भएर यसलाई पब्लिक ल अन्तर्गत राखिएको छ क्रिमिनल ललाई। पोइन्ट हेर्नु हो भने it determine harmful human action as a crime भन्नाले कुनै पनि ह्युमन एक्सन यदि हार्मफुल छ भने त्यसलाई क्राइम डिटरमाइन गर्छ। जस्तै कि क्रिमिनलाइज, डिक्रिमिनलाइज, रिक्रिमिनलाइज हामी हेर्न सक्छौँ। जस्तै क्रिमिनलाइज भने कुनै पनि एक्सनलाई अपराध जस्तो लागिरहेको छ, जस्तै कि बहुविवाह, त्यसलाई क्रिमिनलाइज गरिदिएको छ अहिलेको कानुनले। त्यस्तै नै रिक्रिमिनलाइज भन्नाले पहिला कुनै एक्सनलाई क्राइम मानिन्थ्यो तर बिचमा गएर त्यसलाई क्राइम मानिएन, तर पछि आएर फेरि त्यसलाई क्रिमिनलाइज गरियो भने त्यसलाई रिक्रिमिनलाइज भनिन्छ। र डिक्रिमिनलाइज भन्नाले पहिला कुनै एक्सनलाई क्राइम मानिन्थ्यो तर पछि गएर त्यसलाई क्राइम मानिँदैन भन्ने त्यसलाई डिक्रिमिनलाइज भनिन्छ। जस्तै कि अहिले गाँजा खेती पहिला क्राइम अन्तर्गत पर्थ्यो भने अहिले आएर त्यसलाई लिगलाइज गरिदिएछ, जस कारणले त्यसलाई डिक्रिमिनलाइजको इक्जाम्पलमा हामी हेर्न सक्छौँ। र त्यसरी अर्को पोइन्टमा हेर्न सक्छौँ, it regulate the society and external human conduct भन्नाले सोसाइटीलाई रेगुलेट गर्छ।
सोसाइटीमा बसोबास गर्ने मान्छेलाई रेगुलेट गर्छ र जुन मान्छेको बानी व्यवहार आचरण रहन्छ, जुन कि एक्सटर्नल ह्युमन कन्डक्ट रहन्छ, त्यसलाई रेगुलेट गर्छ। जस्तै कसको मानसिकतामा के चलिरहेछ भनेर कानुनले रेगुलेट गर्न सक्दैन, तर के एक्सन लिन्छ र के एक्सन लिन पाइँदैन, कस्तो एक्सन लिन पाइन्छ भनेर कानुनले रेगुलेट गर्न पाइन्छ। र हामी अर्को पोइन्ट हेर्यौँ भने it deals about element of crime भन्नाले एलिमेन्ट अफ क्राइम, क्राइमको एलिमेन्ट के के हो? एक्टेस रिया र मेन्स रिया। मेन्स रियामा पनि नेग्लिजेन्स, रेकलेसनेस, इन्टेन्सन आउने धेरै कुराहरू पर्छन्। त्यस्तै नै एक्टेस रिया पनि एउटा क्राइमको एलिमेन्ट हो र कुनै पनि क्राइम हुनको लागि तपाईँको एक्टेस रिया र मेन्स रिया दुइटैको आवश्यकता पर्छ। र कुनै कुनै अवस्थामा स्ट्रिक्ट लायबिलिटीको अवस्थामा तपाईँको मेन्स रिया नभए पनि मात्र एक्टेस रिया र मेन्स रिया छ भनेर डाइरेक्ट जनाउँछ। त्यही भएर मात्र एक्टेस रिया नै मात्र एलिमेन्ट काफी छ कुनै पनि एक्सनलाई क्राइम घोषित गर्नलाई, त्यो कन्डिसन अनुसार हुन्छ। तर मेजरमा हामी हेर्ने हो भने एलिमेन्ट क्राइमको के हो एलिमेन्ट, त्यो सबैको बारेमा डिफाइन गर्छ, डिटरमाइन गर्छ। र कुनै पनि मेजर रूपमा हेर्ने हो भने क्राइम हुनको लागि तपाईँको मेन्स रिया र एक्टेस रिया दुइटै चाहिन्छ। र त्यस्तै नै अर्को पोइन्ट हेर्नु भने it determine the checking measures of crime and situation, seriousness, gravity and impact of crime on public। भन्नाले कस्तो सिचुएसनमा क्राइम भएको छ र कस्तो सिचुएसनमा क्राइमबाट बाँच्न सकिन्छ र त्यसको ग्राभिटी के हो, त्यसको सिरियसनेस के हो। कुनै पनि क्राइम भएको छ, कुनै पनि ह्युमन कन्डक्ट भएको छ जुन कि ल अनलफुल छ, ल विपरीत छ भनेर त्यो क्राइम जुन भएको छ त्यसको ग्राभिटी कति छ, कतिको गम्भीर असर पुर्याइरहेछ समाजमा, यो सबैको बारेमा क्रिमिनल लले डिटरमाइन गर्छ। त्यसको सिरियसनेस, ग्राभिटी कतिको हार्मफुल छ, कति नैतिक पतनमा राख्ने मुद्दा छ कि साधारण अपराध भन्ने खालको मुद्दा छ कि गम्भीर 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 अपराध छ कि जघन्य अपराध छ कि सामान्य अपराध छ, यो सबैको बारेमा हाम्रो क्रिमिनल लले डिफाइन गर्छ। र त्यस्तै नै अर्को पोइन्ट हेर्नु भने it deals about nature of crime and does classification भन्नाले कुनै पनि क्राइमको नेचर कस्तो छ र त्यसको नेचरको आधारमा, त्यसको फिचर्सको आधारमा यसले क्लासिफिकेसन पनि गरिन्छ। जस्तै कि offence against property, offence against human body, offence against state, यो धेरै प्रकारका अफेन्सहरू छन्। Offence against document, offence against property, यो सबैको सबै क्राइमको नेचरलाई डिटरमाइन गरेर क्रिमिनल लले तिनीहरूलाई क्लासिफाई गर्छ। र फेरि अब हेरौँ अर्को पोइन्ट। त्यस्तै नै अब अर्को पोइन्ट हेर्नु भने it deals about criminal justice and system। Criminal justice के हो? जस्टिस कुन सिचुएसनमा कस्तो अपराध गरेको छ भनेर त्यसमा के न्याय दिन्छ भने जस्टिस हुन्छ भनेर क्रिमिनल लले डिटरमाइन गरेको छ, डिफाइन गरेको रहन्छ। र त्यसको सिस्टम र पुरै कुन कुन सिस्टमबाट त्यो जस्टिस दिन सकिन्छ र कुन सिस्टमबाट त्यहाँ न्याय फैसला हुन्छ, त्यो सबैले क्रिमिनल लले डिफाइन नै। It deals about punishment, sanction, its approaches and limitation भन्नाले कुनै पनि क्राइम भएको छ भने त्यसको लागि कतिको पनि पनिसमेन्ट व्यवस्था गरिएको गर्नुपर्छ र कुन एप्रोचेसमा त्यसलाई दण्ड दिनुपर्छ र त्यसको लिमिटेसन कति हुनुपर्छ। जस्तै कुनै पनि मुद्दा सुनवाईको हद म्याद कति हुनुपर्छ र ड्युरेसन, कुनै पनि पनिसमेन्ट मान्छेलाई दिइरहेको छ भने, इम्प्रिजमेन्टको व्यवस्था छ भने कतिको लिमिटेसनमा दिनुपर्छ र कुन अवधारणा अपनाएर दिनुपर्छ भनेर सबैको बारेमा क्रिमिनल लले डिफाइन गरेको हुन्छ। र त्यस्तै नै it imposes liability on offenders who violated the human conduct and maintain justice भन्नाले र कुनै पनि व्यक्तिले कुनै पनि क्रिमिनल ललाई भायोलेट गर्दैछ भने, त्यो अफेन्डर्सले कुनै पनि ह्युमन राइटलाई भायोलेट गर्दैछ भनेर कस्तो कस्तो लाइबिलिटी त्यसलाई बेहोर्नुपर्छ र गभर्मेन्टले कस्तो कस्तो त्यससँग फाइन लिनुपर्छ र त्यसलाई कतिको पनिसमेन्ट दिनुपर्छ, सबैलाई क्रिमिनल लले डिफाइन गरेको रहन्छ। र त्यस्तै नै it deals offences that committed against the society and law that made to maintain the law and order in society। Easily यसलाई बुझ्ने हो भने जुन सोसाइटीमा अमन शान्ति चयन गर्नको लागि, शान्ति चयन कायम गर्नको लागि जुन ल बनाइएको रहन्छ, जुन ल मेक गरिएको रहन्छ, त्यो सबैलाई भायोलेट यदि कोही पनि गर्दैछ भने त्यसको लागि कुन कुन पनिसमेन्ट हुन्छ र कस्तो कस्तो व्यवस्था गरेर त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भनेर क्रिमिनल लले डिफाइन गरेको रहन्छ। र कुनै पनि यदि समाज या राज्य विरुद्ध कार्य हुँदैछ भने त्यसलाई रेगुलेट गर्ने र त्यसलाई कन्ट्रोल गर्ने मुख्य उद्देश्य नै क्रिमिनल लको रहन्छ। र त्यसमा हामी लास्ट पोइन्टमा, 11 पोइन्टमा के हेर्छौँ भनेर victim is a witness in criminal cases, not a party। यो धेरै मुख्य कुरा हो। त्यही भएर हामी यो यसैको आधारमा हामी बुझ्न सक्छौँ कि त्यही भएर सरकारवादी फौजदारी मुद्दामा तपाईँको मिलापत्र हुँदैन, किनभने त्यहाँ जुन भिक्टिम रहन्छ, तिनीहरू पार्टी त्यो केसमा रहँदैन। त्यही भएर तिनीहरूले मिलापत्र पनि गर्न सक्दैन, किनभने कुनै पनि क्रिमिनल केस भिक्टिम एकजना भएको रहन्छ वा बढीजना भएको रहन्छ, तर त्यसको एउटा पक्ष सरकार रहन्छ भने अर्को पक्ष अपराधी, अफेन्डर्स रहन्छ। त्यही भएर त्यहाँ कुनै पनि मिलापत्र गर्नको लागि तपाईँको दुइटै पार्टीको सहमत चाहिन्छ। त्यही भएर त्यहाँ जुन भिक्टिम रहन्छ, तिनीहरू त्यहाँ पार्टी रहँदैन। त्यही भएर क्रिमिनल केसेसमा तपाईँको मिलापत्र गर्न पाइँदैन र त्यो पुरै समाज विरुद्ध नै गरिएको कार्य रहन्छ। त्यही भएर त्यहाँ समाजमै, पुरै राष्ट्रमै एउटा कुनै पनि क्रिमिनल केसको यो पक्ष रहन्छ भने विपक्ष तपाईँको जो जो घटना घटाएको रहन्छ, जो वारदात गरेको रहन्छ, तिनीहरू रहन्छ। भन्नाले यो सबै पोइन्टबाट त्यो फिचर्स र नेचर्सहरूको मिक्सचर गरेर जुन बुलेट पोइन्ट बनाइएको थियो, त्यसबाट हामी इजिली बुझ्न सकेका छौँ क्रिमिनल ल भनेको के हो। र अब अन्तमा दुईवटा मिनिङ राम्ररी हामी त्यसको साथ साथ त्यस र अन्तमा त्यसको भाग साभार रूपमा र अन्तमा त्यसको साभार गरिएर बनाइएको दुईवटा मिनिङबाट हामी क्रिमिनल ल भनेको के हो राम्ररी बुझ्न सक्छौँ र त्यसको मिनिङ इक्जाममा पनि लेख्न सक्छौँ र कुनै पनि नोट, डायरी वा कतै पनि लेख्न हामी इजी रहन्छौँ। भनेको के हो? यो 10वटा मेजर बुँदामा हामीले हेऱ्यौँ। यो 11वटा बुँदाबाट पनि हामी क्रिमिनल ल भनेको के हो राम्ररी बुझ्न सक्छौँ। र त्यो हुँदाहुँदै पनि एउटा संक्षिप्त रूपमा क्रिमिनल ल भनेको के हो, फौजदारी कानुन भनेको के हो, त्यसको संक्षिप्त रूपमा हामी मिनिङ हेर्न हो भने, त्यसको परिचय हेर्न हो भने यहाँ हामी हेर्न सक्छौँ। जस्तै कि यसमा के भनेको छ? Criminal law as the body of law that deals about harmful action भन्नाले क्रिमिनल ल एउटा लको पार्ट नै हो, जुन कि हार्मफुल एक्सनलाई डिल्स गर्छ, जुन कि कुनै सोसाइटीलाई एकैचोटि प्रभाव पारिरहेको हुन्छ। जस्तै कि जुन कि तपाईँको स्ट्याट्युट कोड्स एक्टबाट प्रोहिबिटेड गरिएको रहन्छ र यो प्रोहिबिटेड गरिएको एक्टलाई गर्दाखेरि त्यसलाई डिस्प्युट हामी भन्छौँ। र त्यस्तो खालको डिस्प्युट, त्यस्तो खालको मुद्दा गभर्मेन्टबाट तपाईँको सुनवाई हुन्छ, prosecuted and criminal punish by government भनेर त्यसको पक्ष पनि गभर्मेन्ट रहन्छ र गभर्मेन्टकै अङ्ग जुडिसियरीबाट त्यसको सुनवाई हुन्छ र क्रिमिनललाई, अफेन्डर्स जसलाई गिल्टी पनि भनिन्छ, त्यसलाई पनिसमेन्ट पनि पाउँछ गभर्मेन्टद्वारा, जुन कि जुडिसियरी थ्रु गरिन्छ र जुडिसियरी पनि एउटा गभर्मेन्टकै अङ्ग हो। त्यही भएर समाजमा कहीँ पनि अराजकता, डिसअर्डर भइरहेको छ, भाइलेन्स भइरहेको छ भने हाम्रो गभर्मेन्टले नै त्यसलाई रेगुलेट गर्छ र त्यसलाई कन्ट्रोल गर्छ। र अर्को meaning, when any human behavior or action leads to fatal consequence or what when the said action or behavior has a combination of violence and disorder। भन्नाले कुनै पनि कार्य समाजमा अराजकता फैलाइरहेको छ, कुनै पनि भाइलेन्सको प्रतीक छ, जस्तै कुनै पनि कार्यमा हिंसा छ वा त्यसबाट हिंसक व्यवहारको मिश्रण छ भने त्यसलाई हामी हार्मफुल एक्सन भन्छौँ। मानिसको त्यो समाज विरुद्ध कार्य भएको हामी मान्छौँ। र त्यस्तै नै the law that protect the victim injured by such behavior भन्नाले यस्तो प्रकारको कानुन जुन चाहिँ त्यस्तो प्रकारको एक्सनबाट इन्जुर्ड भएको रहन्छ, भिक्टिम भएको रहन्छ भने त्यस्तो भिक्टिमलाई रेगुलेट गर्ने, त्यसलाई न्याय दिने र जो पीडक छ, जसले घटना घटाएको छ भने त्यसलाई पनिसमेन्ट प्रोभाइड गर्ने, यो सबै रेगुलेट गर्ने, पीडकलाई पनिसमेन्ट प्रोभाइड गर्ने र पीडितलाई न्याय स्थापना गर्ने, त्यसलाई क्षतिपूर्ति दिने, त्यसलाई रिहेबिलिटेसनको उचित व्यवस्था मिलाउने खालको जुन नियम छ, जुन कानुन छ, त्यसैले नै हामी क्रिमिनल ल भन्छौँ भनेर यो किताबमा भनिएको छ। डाक्टर राजिता प्रधानको किताबमा भनिएको छ। यो प्रकारको हामी हेर्न सक्छौँ। र अब हेरौँ डेफिनेसन। र अब फौजदारी कानुन भनेको के हो? What is criminal law भनेको के हो? क्रिमिनल ल भनेको के हो? यसको बारेमा हाम्रो जुरिस्टहरूले के कस्ता धारणाहरू राखेका छन् भने अब यस भिडियोमा हामी चर्चा गर्नेछौँ। कुन जुरिस्टले कस्तो प्रकारको आफ्नो डेफिनेसन दिएको छ भने हामी हेर्नेछौँ। भन्नाले crime is an act committed or omitted in violation of public law or bidding or commanding it, Blackstoneले भनेको छ। यसको मतलब यस्तो प्रकारको क्राइम, यस्तो प्रकारको एक्सन जुन कि कमिटेड छ वा कमिटेड छ भन्नाले केही पनि गरिएको छ वा केही नगरिएर कुनै पनि रुल्सलाई भायोलेट गरिरहेको छ जुन वा कसैलाई पनि बोलेर वा आज्ञा दिएर कुनै पनि रुल्सलाई यदि भायोलेट गर्दैछ भने त्यस्तो कार्यलाई नै क्राइम भन्छ भनेर ब्ल्याकस्टोनले डिफाइन गरेको छ। त्यसै नै जेरेमी हलले कस्तो डिफिनेसन दिएका छन् भनेर, legally forbidden and intentional action which has a harmful impact on social interest, which has a criminal intent and which has a legally prescribed punishment for it। यहाँ के भनेको छ भनेर कुनै पनि एक्सन जुन कि लिगली प्रोहिबिटेड छ र त्यसलाई इन्टेन्सनल पूर्वक गर्दैछ कसैले पनि, जसको इम्प्याक्ट तपाईँको सोसल इन्ट्रेस्टमा पर्दैछ, सामाजिक हितमा पर्दैछ भनेर, नराम्रो इम्प्याक्ट पर्दैछ भनेर त्यसलाई हामी क्राइम भन्छौँ। त्यो जसको लागि तपाईँको गभर्मेन्टले पनिसमेन्टको व्यवस्था गरेको छ, लले पनिसमेन्टको व्यवस्था गरेको छ भने त्यस्तो ललाई नै क्रिमिनल ल भनिन्छ, जर्मी हलले भनेका छन्। त्यस्तै नै सुथरल्यान्डले के भनेका छन् भनेर, criminal law are those rules that prohibit or compel intentions or conduct held to be important for the welfare of society or the state। भनेर कुनै पनि कानुनले, रुल्सले के भन्दैछ भने कि कुनै पनि कार्य नगर्नको लागि भने त्यो गरिएको छ भने वा कुनै पनि कार्यलाई कम्पेल गरिएको छ भनेर नै भनिएको छ, तोकेर नै भनिएको छ, तोकेर कि यो कार्य गर्नुपर्छ भनेर, जसको वेलफेयर सोसाइटीको लागि वेलफेयरको लागि इम्पोर्टेन्ट छ भने त्यस्तो कार्य नगरेमा पनि त्यहाँ क्राइम हुन्छ भनेर डिफाइन गरिएको छ। र यस्तो कार्यलाई डिफाइन गर्ने नै ल क्रिमिनल ल भनेर बुझ्न सकिन्छ। अस्टिनले के भनेको छ भने धेरै स्विट एन्ड सर्ट आफ्नो डेफिनेसन दिनुभएका छन्, जस्तै कि crime is an act or omission which law punishes। भन्नाले कुनै पनि कार्य कमिसनबाट होस् वा ओमिसनबाट होस्, केही गरेर होस् वा नगरेर होस्, यदि लले पनिस गर्दैछ भने त्यसलाई हामी क्राइम बुझ्न सक्छौँ। र कुनै पनि लले जुन कि त्यस्तो क्राइमलाई डिफाइन गरेको छ भने त्यसलाई क्रिमिनल ल हामी बुझ्छौँ। र त्यस्तै नै गुडहार्टले के भनेको छ भने any act which is punishable by the state is crime। भन्नाले कुनै पनि कार्य जुन पनिसेबल बाई स्टेट छ जसलाई हामी क्राइम भन्छौँ र any law that regulate that crime is called criminal law भनेर गुडहार्टले भनेका छन्। र आजको भिडियोमा what is criminal law, फौजदारी कानुन भनेको के हो, त्यो सबैको बारेमा जान्ने चर्चा गऱ्यौँ।